हेर्न सक्नुहुन्छ हैन। अनि यसरी चाहिँ दार चाहिँ बोक्दै हुनुहुन्छ, किनकि यो दार किन बोक्दै हुनुहुन्छ भने अनि यहाँ चाहिँ बिचमा चाहिँ खोला छ। अनि बजार जानुपर्दा, स्कुल जानुपर्दा चाहिँ त्यो खोलाले चाहिँ अनि जब खोला चाहिँ पानी परेर ठुलो आयो भने जान सकिँदैन। त्यसको लागि चाहिँ हामी चाहिँ पुल बनाउँदैछौँ, गाउँघरतिर पुल भनिन्छ। अनि त्यसको लागि निर्माण गर्नुको लागि हामी चाहिँ यो दार चाहिँ बोक्दैछौँ। अनि जसरी हेर्न सक्नुहुन्छ तपाईँले।
हात लगाऊ के यार,
हेर्न सक्नुहुन्छ यसरी बोक्दै हुनुहुन्छ। अनि रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ, हेर्न सक्नुहुन्छ हैन। अनि हेर्दै जानुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
यही खोलाको लागि होइन, यो चाहिँ पुल अनि गाउँतिर चाहिँ पुल भनिन्छ। त्यसको लागि चाहिँ यो चाहिँ जोड्नुको लागि चाहिँ बनाइएको है।
मैले अघि भन्दै थिएँ नि, हो यही खोलाको लागि हो यो चाहिँ पुल निर्माण गर्ने भनेको। अब चाहिँ ठाउँ चाहिँ आइसकेको छ, यहाँहरूले चाहिँ बिसाउँदै हुनुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। यसरी यो दार चाहिँ उहाँ चाहिँ अडाउनको लागि चाहिँ यसरी पर चाहिँ लगिँदैछ, हेर्न सक्नुहुन्छ। अनि उहाँ लगेर चाहिँ उहाँ खनेको ठाउँ छ नि, उहाँ लगेर चाहिँ यो चाहिँ राखिन्छ। अनि राखेर अझै हेर्दै जानुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ यो भिडियोलाई। अनि कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यसरी लगिन्छ। अब हेर्नुहोस् उहाँहरूले तान्दै हुनुहुन्छ। अनि यसरी लगिन्छ। उहाँ चाहिँ पछाडिबाट चाहिँ उहाँहरूले धकेल्दै हुनुहुन्छ र उहाँले चाहिँ अघिबाट तान्दै हुनुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ।
रोडाउला जानु, चप्पलसित नजाऊ।
ल गाइस होइन, पुल चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यता मान्छेहरू छन् होइन, यस्तो भिडहरू छ। अनि पुल चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ।
तल पुल हाल्न सकेका छैन।
हेर्न सक्नुहुन्छ। अनि यसरी निर्माण भयो पुलको चाहिँ। अब चाहिँ हिँड्दाखेरि चाहिँ, अब जाँदाखेरि चाहिँ अब एकदम राम्रो हुने भयो। यो खोला हेर्न सक्नुहुन्छ, यति ठुलो छ खोला पनि। म तपाईँलाई देखाइरहेको छु, यसरी हेर्न सक्नुहुन्छ। यस्तो राम्रो बनेको छ अहिले त। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।